कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीकै विधान अनुसार आगामी महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिँदै थिए। नेकपा माओवादी केन्द्रमा जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाललाई लामो समयदेखि नै चुनौती दिँदै आएका थिए। नेकपा एमालेमा अध्यक्ष ओलीको विकल्पका विषयमा कुरा उठ्दै आएको थियो, तर तत्काल नेतृत्व परिवर्तन भन्दा उनीहरूकै अघिपछि घुमेर पद हत्याउने प्रयास दोस्रो र तेस्रो पुस्ताका नेताहरूले गर्दै आएका थिए। तर अहिले फेरिएको राजनीतिले दोस्रो र तेस्रो पुस्ताका नेताहरूलाई आफ्नै राजनैतिक सङ्कटबाट जोगाउन नेतृत्व उनीहरूबाट खोज्नै पर्ने अवस्थामा पुर्याइदिएको छ। नेपालका ठूला राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस लामो समयदेखि चल्दै आएको थियो। यसका बावजुद पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताले आलो पालो आफ्नै वरिपरि घुमिरहेका थिए। तर दुई दिनको जेनजीको आन्दोलनले उनीहरूको सत्ता राजनीति मात्र होइन, उनीहरूकै समकक्षीहरूको राजनैतिक भविष्य समेत सङ्कटमा परेको छ। मूलधारका राजनैतिक दलहरूको राजनैतिक भविष्यमाथि प्रश्न उठ्न थालेको समयमा नेतृत्व परिवर्तन गरेर अघि बढ्नुपर्ने विषय जोडतोडले उठ्न थालेको छ। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने मार्ग दोस्रो र तेस्रो पुस्ताका नेताहरूले लामो समयदेखि गर्दै आएका थिए। यद्यपि पार्टीको शीर्ष नेतृत्वले त्यसलाई व्यवस्था मात्र होइन, नेतृत्वको विरोधको आवाजलाई सधैँजसो दबाइँदै आएको थियो। आम मान्छेको देखिएको असन्तुष्टि जेनजी मार्फत सडकमा पोखिँदा त्यसले सत्ता राजनीतिबाट ठूला पार्टीका तीन नेता विस्थापित हुन सक्ने सम्भावनालाई बलियो बनाएको छ। परिवर्तन भएको नेपाली राजनीतिले विगत लामो समयदेखि एकलौटी प्रभाव जमाइरहेका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रभाव खस्किएको छ। उनीहरूको ठाउँमा दोस्रो पुस्ताका नेताहरूले बलियो दावी गर्न थालेका छन्। नेपाली काङ्ग्रेसमा गगन थापा, एमालेमा विद्या भण्डारी र माओवादी केन्द्रमा जनार्दन शर्मा क्रमशः नेतृत्वको विकल्पका रूपमा यसअघि नै चर्चामा रहेका नामहरू हुन्, तर उनीहरूलाई अघि बढ्न नेतृत्वले अनेक गरेर रोकेको थियो। नेपालको राजनैतिक यात्रामा 2046 सालपछि नेतृत्वको मुख्य धुरी यही त्रिकोण देउवा, ओली र दाहालको वरिपरि घुमिरहेको थियो। तर लामो समयदेखि निरन्तर सत्ता सङ्घर्ष, असफल सरकार सञ्चालन, दलगत विभाजन र आन्तरिक विवादका कारण जनतामा यी नेताप्रति मोहभङ्ग भएको छ। अहिले प्रगतिशील र सङ्गठनमा बलियो पकड बनाएका दोस्रो पुस्ताका नेताहरू अघि सर्न थालेका छन्। त्रिकोणात्मक नेतृत्वको आडमा लामो समयसम्म नेपाली राजनीति ठप्प बनेको आरोप लाग्दै आएको छ। देउवा, ओली र दाहालले आपसी गठबन्धन, अविश्वास प्रस्ताव र भङ्ग पुनर्स्थापना खेलमै समय बिताएका छन्। परिणामस्वरूप विकासका एजेन्डा, सुशासन र जनताका समस्याहरू छायामा पर्ने गरेको गुनासो हुँदै आएको थियो। तर अब परिदृश्य बदलिँदै गएको देखिएको छ। सामाजिक सञ्जालमा सक्रिय नयाँ पुस्ता, सहरदेखि गाउँसम्म फैलिएको असन्तुष्टि र राजनैतिक विकल्पको खोजीका कारण पुरानो पुस्ताको पकड कमजोर भएको छ। नेपालको राजनीति अहिले एउटा टर्निङ पोइन्टमा छ। देउवा, ओली र दाहालले लामो समयसम्म धानिएको राजनैतिक साम्राज्य खुइलिएको छ। यसले नेपालमा राजनैतिक नेतृत्वको पुस्तान्तरणलाई तीव्र गति दिने मात्र होइन, दलगत राजनीति र शासन व्यवस्थामा नयाँ धार ल्याउने अपेक्षा गरिएको छ।